एमाले अध्यक्ष केपी शर्मा ओलीलाई र काङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ गरिसकेपछि उनका समर्थकले प्रतिशोधपूर्ण राजनीति गरेको भनेका छन्। पक्कै पनि प्रतिशोध गरेकै हो, प्रतिशोध गर्नु नै पर्छ। कसको प्रतिशोध, के का लागि प्रतिशोध, अब बुझौँ। प्रतिशोध शब्दको अर्थ खुलाउँ। प्रतिशोध भन्ने बित्तिकै बदला लिनु भन्ने बुझिन्छ। हो, बदला लिएकै हो। जेनजी आन्दोलनमा मरेका ती 76 जना शहीदहरूको बदला लिएकै हो। नेपाली जनतालाई कयौं वर्षदेखि दुःखमा राखेर आफ्नो पेट भरेको बदला लिएकै हो। नेपाली जनताको रगत खुन पसिनाले कमाएको पैसालाई भ्रष्टाचार गरेर आफ्नो पेटमा हालेको बदला लिएकै हो। कमिसनको खेलमा देशलाई कंगाल बनाएको बदला लिएकै हो। देशलाई गरिब भन्दा पनि अति गरिबमा झारेको बदला लिएकै हो। नेपाली जनताको जीवनस्तर उकास्नुको सट्टा देशमै बस्न नमिल्ने अवस्था बनाइदिएको बदला लिएकै हो। देशमा बस्ने जस्तो वातावरण नै नबनाएर विदेश पठाएर बाकसमा लास फर्काएका ती शहीदहरूको बदला लिएकै हो। हो, प्रतिशोध भएकै हो। प्रतिशोध गर्नै पर्ने अवस्था थियो र प्रतिशोध भएकै छ।